Hello everyone, welcome to our S72X channel. So आज चाहिँ हामी यस भिडियोमा एकदमै इम्पोर्टेन्ट जुन हाम्रो सम ग्यासेसबाट जुन हाम्रो क्वेसन सोध्न सकिने, जुन एसईईमा लङ क्वेसनहरू सोध्न सकिनेछ, त्यस्ता क्वेसन्सको बारेमा आज हामी डिस्कसन गर्नेछौँ। र यसै गरी यो च्याप्टर चाहिँ हाम्रो एसईईको टर्मबाट एकदमै इम्पोर्टेन्ट भएका कारणले चाहिँ हामीले यसमा एकदमै जुन हाम्रो एसईईमा सोध्न सकिने क्वेसन प्रब्लमहरू छ, त्यस्तालाई चाहिँ हामीले कलेक्सन गरेर ल्याएका छौँ। त्यही कारणले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र यसमा चाहिँ हामी यो मात्र होइन, यसमा चाहिँ जुन हाम्रो रियाक्सनहरू इन्भल्भ हुन्छ, त्यस्ता रियाक्सनहरूलाई चाहिँ हामी कसरी सल्भ गर्छौँ, एकदम 100% एकुरेटका साथ चाहिँ हामी कसरी मिलाउने भनेर त्यो पनि हेर्नेछौँ। र अरू साना साना जुन हाम्रो कुराहरू यसमा हामीलाई सोध्न सकिन्छ, त्यस्ता कुराहरू चाहिँ एउटा ट्रिकका साथ चाहिँ हामी पढ्नेछौँ। त्यही कारणले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, ताकि चाहिँ हजुरले एकदमै फ्रुटफुल चाहिँ इन्फर्मेसन गेन गर्न सक्नुहुनेछ है त। ल, अब सुरुमा हामीले यसमा बुझ्नुपर्ने कुरा भनेको जुन हामीले ग्यासेस पढ्दा चाहिँ हामीले यसमा दुईवटा ग्यासेसहरू पढ्छौँ। एउटा के पढ्छौँ भन्दाखेरि के पढ्छौँ? CO2, जुन चाहिँ हाम्रो कार्बन डाइअक्साइड ग्यास भयो। र अर्को ग्यास के पढ्छौँ हामी? NH3 पढ्छौँ है, एमोनिया ग्यास पढ्छौँ। अब यहाँबाट हामीलाई थोरै नलेज हुनुपर्छ। जस्तै CO2 gas भनेको कस्तो ग्यास? जुन चाहिँ हाम्रो एसिडिक ग्यास भयो है। अनि यसै गरी एमोनिया चाहिँ कस्तो हुन्छ हाम्रो? यो बेसिक हुन्छ। त्यही कारणले यो एसिडिक भएको कारणले है, सो यसमा के युज गर्नुपर्छ? यो ग्यास फर्म हुनको लागि, यो ग्यास चाहिँ प्रडक्सन गर्नको लागि यहाँ के युज गरिन्छ? एसिड नै युज गरिन्छ के है। यो कुरा हामीले बुझ्नुपर्छ। र यसै गरी बेसिकको टर्ममा यो हाम्रो ग्यास भएको कारणले यसमा चाहिँ के युज गरिन्छ? हाम्रो बेस नै युज गरिन्छ, जुन चाहिँ यसमा क्याल्सियम हाइड्रोक्साइड युज गरिन्छ भने यसमा चाहिँ हाम्रो एसिडको टर्ममा के युज गरिन्छ? HCl, hydrochloric acid चाहिँ युज गरिन्छ है। हो, यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। र अर्को कुरा हामीले के बुझ्न सक्छौँ भन्दाखेरि जस्तै हामीलाई फिगर मात्र दिएको छ, त्यो फिगर हेरेर अब हामीले कसरी छुट्याउने त्यो चाहिँ हाम्रो CO2 कि NH3 भनेर। अर्को चाहिँ के बुझ्न सक्छौँ हामीले? त्यहाँ जुन हाम्रो ग्यास कलेक्ट हुन्छ, त्यो ग्यास कलेक्ट गर्दा जुन हाम्रो ग्यास जार चाहिँ कुन पोजिसनमा राखिन्छ? यो इरेक्ट पोजिसनमा है। यदि यो पोजिसनमा, इरेक्ट पोजिसनमा हामीले जुन हाम्रो ल्याब प्रिपरेसन देखिरहेछौँ, ग्यास जार चाहिँ यो पोजिसनमा छ भने त्यो कुन हुनु पऱ्यो? हाम्रो CO2, किनकि CO2 के हुन्छ? हेभियर देन the air हुन्छ। यो कुरा हामीले बुझ्नु पऱ्यो है। र अर्को हेर्नु त, NH3 ammonia चाहिँ कलेक्ट गर्दा हामीले यसलाई चाहिँ ग्यास जारलाई यो पोजिसनमा राखेर कलेक्ट गरिन्छ। किन? किन भन्दाखेरि एमोनिया चाहिँ के हुन्छ हाम्रो? लाइटर देन the air हुन्छ। त्यही कारणले यो चाहिँ के भयो? हाम्रो इन्भर्टेड पोजिसनमा चाहिँ के गरिन्छ? एमोनियालाई कलेक्ट गरिन्छ है। त्यही कारणले हामीले दुईवटा कुरा मात्र हेरे पनि हामीले त्यो ल्याब प्रिपरेसन, त्यो फिगर के को दिएको भनेर हामीले बुझ्न सक्छौँ के है। एउटा त्यहाँ एसिड हेर्नु पर्यो, अर्को चाहिँ हामीले जुन हाम्रो ग्यास जार मात्र हेरे पनि हामीले धेरै कुराहरू सल्भ गर्न सक्छौँ है। र अरू कुराहरू पनि छ, जस्तै हामीले लाइम टावरको कुरा पनि गर्न सक्छौँ, त्यस्ता पनि धेरै कुराहरू छ छुट्याउन सक्ने। तर मेनली यो दुईवटा हेर्नुभयो भने चाहिँ हजुरले दुईवटा ग्यास चाहिँ छुट्याउन सक्नुहुनेछ थ्रु फिगर है त। ल, अब यहाँ क्वेसन सोधिएको छ, हेर्नु त। अब यहाँबाट इजिली हजुरले छुट्याउन सक्नुहुनेछ है त। यो फिगर के होला हेर्नु त, यहाँ HCl use गरेको छ अरे। र यसै गरी हाम्रो ग्यास जार चाहिँ कुन पोजिसनमा छ? यो इरेक्टमा छ। मिन्स त्यो भयो भने कुन हुँदो रहेछ हेर्नु त, हामीले यहाँ CO2, means यो ल्याब प्रिपरेसन कसको रहेछ त? CO2 है त। यो कुरा हामीले बुझ्नु पर्यो। ल, अब यसमा त्यही सोधिएको छ हेर्नु त, यो अप्यारेटसहरू युज गरेर यहाँ चाहिँ कुन ग्यास चाहिँ अब्टेन भएको छ भनेर भनेको छ। सो हाम्रो यहाँ के बन्यो? CO2 है, that is carbon dioxide gas भनेर हामी बुझ्न सक्छौँ होइन। ल, अर्को क्वेसन चाहिँ हेर्नु त, write the name of a compound formed when that gas is dissolved in water भनेर भनेको छ है। सो यहाँ कुन ग्यास बन्छ हामीलाई थाहा छ, CO2। So यो ग्यासलाई चाहिँ यदि हामीले वाटरसँग डिजल्भ गरायौँ भने के कम्पाउन्ड फर्म हुन्छ, त्यसको नाम लेख्नु भनेर भनेको छ है। सो CO2लाई चाहिँ कोसँग रियाक्ट गर्ने यहाँबाट बुझ्यो हामीले, वाटरसँग रियाक्ट गर्यो भने के कम्पाउन्ड फर्म बन्छ हाम्रो? एउटा के बन्छ? एसिड बन्छ, जुनलाई हामी के भन्छौँ? Carbonic acid. अब यहाँनिर के बुझ्नु पऱ्यो भने त, जुन हाम्रो CO2 भनेको एसिडिक इन नेचर अघि नै हामीले पढ्यौँ, र यसलाई वाटरसँग रियाक्ट गर्दा के बन्छ हाम्रो? एसिड नै बन्छ, जुन एसिड कुन हो? कार्बोनिक एसिड, जुन चाहिँ के भयो? विक एसिड भन्ने हामी बुझ्न सक्छौँ, जसको मोलिकुलर फर्मुला के हुन्छ? H2CO3 हुन्छ है त। अब यो कसरी बनेको यो हामी बुझ्छौँ है, एकदम बेसिकमा हामी बुझ्छौँ। ल, अब यहाँ CO2 लेख्यौँ हामीले, यहाँ वाटर लेख्यौँ। अब यो दुईवटा रियाक्सन हामीले पढेको कुनै पनि रियाक्सनमा छैन क्या है। भन्नाले हामीले कुन कुन रियाक्सनहरू पढाएको छौँ? Single displacement, double displacement, additional, decomposition, धेरै रियाक्सनहरूका टाइप्सहरू पढाएको थियौँ होइन। अब त्यो मध्ये कुनै पनि रियाक्सनको टाइपमा यो छैन कि। अब यसलाई कसरी हामीले यो कसरी आएको भनेर कसरी बुझ्ने भन्दाखेरि यसमा चाहिँ एउटा यस्तो ट्रिक हुन्छ, जुन चाहिँ कस्तो भन्दाखेरि जब हाम्रो कुनैमा त्यो हाम्रो कुनै पनि रियाक्सनमा गएन भने त्यहाँ यदि हाइड्रोजन एटम भयो भने त्यो हाइड्रोजन एटमसँग चाहिँ यस्तो एउटा पावर हुन्छ जसले चाहिँ के गर्न सक्छ भन्दाखेरि त्यसको नेबरिङ जुन हाम्रो कम्पाउन्ड छ त्यसलाई चाहिँ उसले आफूमा चाहिँ अट्र्याक्ट गरेर उसले चाहिँ के गर्न सक्छ, एउटा बन्डिङ क्रिएट गर्न सक्छ, जसबाट चाहिँ उसले अब नयाँ कम्पाउन्ड बनाउन सक्छ क्या। त्यो चाहिँ हाम्रो हाइड्रोजन एटमसँग हुन्छ है। र त्यो जुन हाम्रो उसको त्यो हाइड्रोजनको जुन क्यापेसिटी छ त्यसलाई चाहिँ हामी यो टाइपको जुन जहाँबाट चाहिँ हाम्रो एउटा कम्पाउन्ड फर्म हुन्छ त्यसलाई चाहिँ हामी हाइड्रेसन भनेर भन्छौँ है, अथवा डिसोल्युसन भनेर पनि भन्न सक्छौँ है त। डिसोल्युसन अथवा हाइड्रेसन भन्छौँ। ल अब यसमा त्यही हुन्छ क्या। ल हेर्नु त, जसमा जस्ट हाम्रो यो के हुन्छ, एटमहरू एरेन्ज मात्र हुन्छ अथवा कम्बाइन मात्र हुन्छ भनेर बुझ्ने है। ल हाइड्रोजनले चाहिँ के गर्छ, जस्ट यहाँ एटम भएकालाई एरेन्ज गरेर कम्बाइन मात्र गर्ने गर्छ। ल अब त्यही कारणले हेर्नु त यहाँ के के छ, H2Oबाट यहाँ H2 छ है, अनि यहाँ कार्बन लेख्यौँ हामीले कार्बन है, अनि यहाँ हेर्नु त O2 र यहाँ O छ, यो दुईवटा जोड्यो भने के हुन्छ, O3 हुन्छ। त्यही कारणले के आयो त H2CO3। Means हाइड्रोजनले जस्ट के गर्छ, यो दुइटै हाम्रो कम्पाउन्डको हाम्रो एटम्सलाई चाहिँ एरेन्ज गरेर एउटा नयाँ कम्पाउन्ड बनाउँछ है। यो हुन्छ। ल यसरी हुन्छ है, बुझिन्छ। ल अब अर्को हेर्नु त हाम्रो थर्डमा, how can we test that gas in the laboratory भनेको छ है। अब यो ग्यास यहाँ बन्यो कि बनेन भनेर ल्याबमा कसरी टेस्ट गर्ने भनेर भनेको छ। कसरी गर्ने होला, मिन्स अब यो ग्यास पहिला के बुझ्नु पर्यो, हाम्रो यो यसले के गर्छ, हाम्रो कुनै पनि फायर छ भने फायरलाई के गर्ने काम गर्छ, त्यसलाई निभाउने काम गर्छ है, एक्सटिङ्ग्युस गर्ने काम गर्छ हो। त्यही कारणले अब हामी यसलाई के गर्छौँ भन्दाखेरि के गर्छौँ त, एउटा म्याचस्टिक बाल्छौँ, सलैको काँटी बाल्छौँ। त्यो सलैको काँटीलाई चाहिँ हाम्रो यहाँ यो जुन ग्यास जारको माउथमा है यहाँनिर चाहिँ हामीले सलैको काँटीलाई चाहिँ यसरी लान्छौँ अथवा त्यहीँ तल चाहिँ यसरी हामी लगेर चाहिँ खसालिदिन्छौँ। अनि त्यहाँ खसाल्यो भने यो ग्यासले के गर्छ अरे, हाम्रो कुनै पनि फायरलाई एक्सटिङ्ग्युस गर्ने काम गर्छ, निभाउने काम गर्छ आगोलाई। त्यही कारणले अब त्यो जुन हाम्रो म्याचस्टिक छ, सलैको काँटी छ, त्यो चाहिँ के हुन्छ अब निभ्ने गर्छ। अनि यसले चाहिँ हामीलाई के प्रुभ गर्छ भन्दा त्यो ग्यास जारभित्र चाहिँ कुन ग्यास बनेको छ, हाम्रो कार्बन डाइअक्साइड है। सो यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। यहाँ चाहिँ त्यही लेखेको छ, यो हजुरले पढ्न सक्नुहुनेछ है त। ल अर्को छ हेर्नु त, आइभीमा छ हाम्रो यो ग्यासको एउटा युज लेख्नु भनेर भनेको छ। अब यो ग्यास भनेको के हो, कार्बन डाइअक्साइड। मिन्स यो चाहिँ हाम्रो प्लान्ट्सलाई एकदमै धेरै चाहिने ग्यास हो र यही ग्यास चाहिँ युज गरेर उनीहरूले के गर्छन्, खाना बनाउने गर्छन्, that is photosynthesis प्रोसेसहरू चाहिँ उनीहरूले एक्जिक्युट गर्ने गर्छ होइन। त्यही कारणले त्यही हाम्रो फङ्सन चाहिँ लेखिएको छ है त। यो हाम्रो बुझिन्छ हो हजुरहरूले। ल इजी छ। ल अर्को क्वेसन छ हेर्नु त 96मा, स्टडी गर्नु र एन्सर गर्नु भनेर भनेको छ। ल अब यो पनि के भयो हेर्नु त, सेम फिगर हेर्नु, हामीले यो मात्र हेर्दा नि पुग्छ। जुन हाम्रो ग्यास जार हेर्छौँ, ग्यास जार यो के छ, इरेक्ट छ हो। त्यही कारणले इरेक्ट भयो भने यहाँ चाहिँ के ग्यास नै बन्नुपर्छ, कार्बन डाइअक्साइड। किनकि कार्बन डाइअक्साइड के हुन्छ, हेभियर हुन्छ, मिन्स यहाँ तल तल बन्न सक्छ है त। हो त्यही कारणले हाम्रो यसरी नै यसलाई राख्नुपर्छ है। ल अब यहाँ चाहिँ हाम्रो के बनाएको छ, CO2 बनाएको छ भनेर हामीलाई थाहा छ। ल अब यसमा के सोधेको छ हेर्नु त, कुन हाम्रो ग्यास चाहिँ ग्यास जारमा कलेक्ट गरियो अरे, कार्बन डाइअक्साइड, यो हामी बुझ्न सक्छौँ। अनि अर्को छ, this gas cannot be collected by downward displacement of water, why भनेर भनेको छ है। अब डाउनवार्ड डिस्प्लेसमेन्ट अफ वाटर भनेको कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। डाउनवार्ड डिस्प्लेसमेन्ट अफ वाटर भनेको चाहिँ के हो भन्दाखेरि, यतिले के भन्न खोज्या भन्दाखेरि जुन हाम्रो ग्यास जारमा मुनि चाहिँ के हो, पानी भनेर भन्न खोज्या है। डाउनवार्ड मिन्स तल, अनि डिस्प्लेसमेन्ट अफ वाटर भनेको चाहिँ मुनि चाहिँ पानी भनेर बुझ्ने। यति यो जुन हाम्रो सेन्टेन्सले चाहिँ के भन्न खोज्या, downward displacement of water means तल चाहिँ पानी है, बुझिन्छ। यो डिस्प्लेसमेन्ट अरू के के लेखाएको छ त्यो अहिले चाहिँ हामी केही पनि छैन भनेर बुझ्ने के। सो डाउनवार्ड चाहिँ पानी भनेर मात्र बुझ्ने। सो मुनि चाहिँ के रहेछ त, पानी रहेछ है। अब कहिलेकाहीँ यहाँ के भनिन्छ, अपवार्ड डिस्प्लेसमेन्ट अफ एयर भन्छ, मिन्स अपवार्ड भनेको माथि, सो माथि चाहिँ हावा भनेर बुझ्ने क्या है, ग्यास जारको माथि चाहिँ हावा। सो यसरी बुझ्ने है त। ल अब यति बुझ्नु भएको छ भने अब यसमा चाहिँ हामीले ग्यासलाई चाहिँ डाउनवार्ड डिस्प्लेसमेन्ट अफ वाटरले किन कलेक्ट गर्न सक्दैनौँ भन्दाखेरि, यदि यहाँ मुनि पानी भयो भने त्यो क्रममा यहाँ जब हाम्रो डेलिभरी ट्युबबाट ग्यास जान्छ, त्यो ग्यास चाहिँ अब यो पानीसँग के भइदिन्छ, हाइली सोल्युबल मिक्स भइदिन्छ, जस कारण चाहिँ के बनाउँछ, उयो बनाइदिन्छ के, H2CO3 carbonic acid बनाउँछ। त्यही कारणले CO2 gas त्यहाँ बनेन, त्यहाँ के बन्न गयो, H2CO3। त्यही कारणले चाहिँ हामीले डाउनवार्ड डिस्प्लेसमेन्ट अफ वाटरको टर्ममा चाहिँ हामीले यो ग्यासलाई कलेक्ट गर्न सक्दैनौँ भनेर लेख्नुपर्ने हुन्छ है त। ल यो बुझ्नुहुन्छ। ल अर्को छ हेर्नु, हाम्रो यहाँ के लेखाएको छ, how can you manufacture urea from the gas collected in gas jar, write with a balanced chemical equation भनेर भनेको छ है। अब यो पनि एकदमै इजी छ हेर्नु त। जस्तै हाम्रो कार्बन डाइअक्साइड ग्यास यहाँ बन्छ, अब युरिया बनाउनुको लागि कार्बन डाइअक्साइड र हामीले कुन ग्यास पढ्छौँ यसमा, एमोनिया हो। हो त्यही कारणले कार्बन डाइअक्साइड र के गर्छौँ, एमोनिया नै रियाक्ट गर्छौँ क्या। दुईवटा जुन ग्यास पढ्छौँ त्यही दुईवटा ग्यासलाई हामी रियाक्ट गर्ने है। अब रियाक्ट गर्ने, रियाक्ट गरेर सर्टेन त्यहाँ एउटा प्रेसर र टेम्परेचर 1500 डिग्री सेल्सियसमा त्यसलाई ट्रिट गर्यो भने अब यो दुईवटा ग्यास चाहिँ केमा हाम्रो के कम्पाउन्ड बनाउँछ, त्यसमा केमिकल रियाक्सन भएर यहाँ के बन्छ, हाम्रो युरिया बन्छ। NH2CO NH2 भनेको युरिया, सँगसँगै त्यहाँ वाटर पनि बन्छ है। अब यसमा पनि यसरी बुझ्ने क्या, है। अघि नै हामीले हाइड्रोजनले के गर्न सक्छ भनेर पढाएको थियौँ भन्दाखेरि हाइड्रोजनसँग यस्तो एउटा प्रोपर्टी हुन्छ जसले चाहिँ कुनै पनि अर्को कम्पाउन्डसँग चाहिँ उसले के गर्न सक्छ, मिलेर चाहिँ एउटा नयाँ कम्पाउन्ड फर्म गर्न सक्छ भनेर पढाएको थियौँ होइन। हो, यसमा पनि त्यही हुन्छ क्या है। अब यसमा पनि सिङ्गल डबल डिस्प्लेसमेन्ट के पनि हुँदैन होइन, त्यो हुँदैन, त्यही कारणले त्यो हुन्छ भनेर बुझ्नु पऱ्यो। हाइड्रोजनको प्रोपर्टी चाहिँ यसमा एप्लाइड हुन्छ है। अब यसमा पनि यहाँ हेर्नु त, यहाँ 2NH3 छ, 2NH3 छ मिन्स यहाँ हाम्रो एमोनियाको मलिकुल्स कति छ हाम्रो? दुईवटा है। कार्बन डाइअक्साइडको मलिकुल कतिवटा छ? एउटा हो। हो, त्यही कारणले अब यो दुईवटा रियाक्ट भएर कसरी बन्छ भन्दाखेरि हेर्नु त, सुरुमा के हुन्छ, जुन हाम्रो यहाँको हाइड्रोजन है, यहाँको हाइड्रोजन र यहाँको जुन हाम्रो अक्सिजन चाहिँ रियाक्ट भएर के बनिन्छ? वाटर बनिन्छ। अब बाँकी यहाँ के के छ हेर्नु त, नाइट्रोजन र हाइड्रोजन अझ बाँकी छ। हो, त्यही कारणले त्यो नाइट्रोजन र हाइड्रोजन हेर्नु त, एउटा यहाँ रियाक्ट भइसकेपछि यहाँ बाँकी के भयो? टू बाँकी भयो है, NH2 बाँकी भयो। अनि यहाँ हाम्रो के बाँकी छ? एउटा अक्सिजन रियाक्ट भइसकेपछि यहाँ CO बाँकी छ, त्यही कारणले CO। अनि यहाँ त दुईवटा हो नि त, सो NH2 अझ यहाँ एउटा बाँकी छ, त्यही कारणले के हुन्छ? NH2। यसरी बुझ्नु पऱ्यो है। एउटा हाइड्रोजन चाहिँ यो अक्सिजनसँग सुरुमै रियाक्ट हुन्छ, त्यही कारणले H2O बन्यो। हाइड्रोजन र अक्सिजन रियाक्ट गर्यो भने वाटर बन्छ। अब यहाँ NH2 बाँकी छ, त्यही कारणले NH2 दुईवटा बाँकी छ, त्यही कारणले NH2 अनि यहाँ अक्सिजन एउटा रियाक्ट भइसकेको छ, यहाँ CO मात्र बाँकी, त्यही कारणले CO अनि फेरि यहाँ NH2 छ, सो NH2। So यसरी चाहिँ हामी यसलाई लेख्ने गर्छौँ है। सो यो पनि बुझ्नुभयो होला, एकदमै इजी छ है, यसरी चाहिँ पढ्नु होला। ल, अर्को नम्बर छ हेर्नु त, यहाँ के भनेको छ? What happens when carbon dioxide gas is passed through lime water for a short time भनेर भनेको छ है। सो लाइम वाटर भने पहिला बुझ्नु पर्यो, लाइम वाटर भनेको क्याल्सियम हाइड्रोक्साइड है। सो लाइम मात्र भनेको चाहिँ क्याल्सियम भनेर थोरै यसरी बुझ्नु होला है। त्यही कारणले लाइम वाटर भनेको चाहिँ क्याल्सियम हाइड्रोक्साइड भनेर बुझ्नु पर्यो, हुन्छ। सो यसरी बुझ्नु होला। अब यहाँ के भनेको छ, जब कार्बन डाइअक्साइडलाई चाहिँ हाम्रो लाइम वाटरमा ट्रिट गर्यो भने सो त्यहाँ के बन्छ, त्यसको चाहिँ हाम्रो ब्यालेन्स केमिकल इक्वेसन लेख्नु भनेर भनेको छ है। अब यो पनि एकदमै इजी छ हेर्नु त, यहाँ हामीले के गरेका छौँ, क्याल्सियम हाइड्रोक्साइड अथवा लाइम वाटर भनेको CaOH whole two भयो, यसलाई चाहिँ CO2सँग ट्रिट गर्दा अब यहाँ चाहिँ के के बन्छ हेर्नु त। जस्तै यसमा पनि के हुन्छ, यो हाइड्रोजन है, यसमा पनि सिङ्गल डबल डिस्प्लेसमेन्ट के पनि हुँदैन। यहाँ पनि हाम्रो के हुन्छ, हाइड्रोजनको कारणले के हुन्छ, यहाँ पनि हाम्रो यो कम्पाउन्ड चाहिँ हाम्रो एरेन्जमेन्ट हुने गर्छ है, एरेन्ज हुने गर्छ र यसरी नै यहाँ पनि बन्ने गर्छ। ल, अब यहाँ पनि हेर्नु त, Ca है, सो क्याल्सियम भयो, अनि यहाँ कार्बोनेट कसरी बनाएको छ, यहाँ कार्बन छ, सो कार्बन भयो। अनि जुन हाम्रो यहाँ अक्सिजन कतिवटा छ, यहाँ अक्सिजन यहाँ कतिवटा छ, दुईवटा छ, यहाँ पनि अक्सिजन दुईवटा, अक्सिजन मेनली चारवटा छ। सो यहाँ यसरी चाहिँ हाम्रो CaCO3 गर्दा यहाँ अक्सिजन कतिवटा भयो हाम्रो, तिनवटा। सो अझ एउटा अक्सिजन बाँकी छ, हो है। त्यही कारणले यहाँ हाइड्रोजन अझ दुईवटा बाँकी छ, त्यही कारणले हाइड्रोजन दुईवटा, एउटा अक्सिजन बाँकी छ। सो यसरी चाहिँ हाम्रो के भयो, CaCO3 plus H2O बन्यो भनेर बुझ्नु पर्यो है। अथवा सिम्पली बुझ्ने हो भने पहिला चाहिँ वाटर बन्यो, यो हाइड्रोजनले यहाँको अक्सिजनसँग रियाक्ट गराएर के बन्यो, वाटर बन्यो। अब बाँकी के के छ त्यही लेख्ने त हो नि होइन। जस्तै यहाँ क्याल्सियम बाँकी हुन्छ, क्याल्सियम, यहाँ कार्बन बाँकी छ, कार्बन। अब बाँकी के छ, यहाँ अक्सिजन यहाँ दुईवटा, यहाँ अझ एउटा बाँकी छ होइन। हो, यहाँ त हाम्रो एउटा मात्र गएको छ, चारवटामा अझ यहाँ हाम्रो तिनवटा बाँकी छ, त्यही कारणले O3 भनेर यसरी लेखेको है त। सो यसरी हो है। सो यसरी कुनै कुनै चाहिँ रियाक्सन हाम्रो यसरी चाहिँ हुने गर्छ है, यो बुझ्नु पऱ्यो। ल, अब यो सिम्पल छ। So how can we prepare a weak acid from carbon dioxide भनेर भनेको छ। ल, अब विक एसिडबाट चाहिँ हाम्रो, सो यसमा चाहिँ हाम्रो भनेको छ, सो कार्बन डाइअक्साइडबाट कसरी चाहिँ हामी विक एसिड बनाउँछौँ भनेर भनेको छ है, कार्बन डाइअक्साइडबाट विक एसिड। ल, अब यसको पनि केमिकल इक्वेसन लेख्नु भनेर भनेको छ। ल हेर्नु त, कार्बन डाइअक्साइड है, कार्बन डाइअक्साइडलाई चाहिँ कोसँग रियाक्ट गर्ने भन्दाखेरि एसिड बनाउनु छ। Carbon dioxide is acidic in nature र एसिड बनाउनु पऱ्यो भने अथवा बेस बनाउनु पऱ्यो भने जहिले कोसँग रियाक्ट गर्ने भने सम्झिने वाटरसँग क्या। त्यही कारणले CO2 र वाटर गऱ्यो भने के हुन्छ, अघि नै हामीले यो पढिसकेका छौँ है कसरी बन्छ। ल, यसमा चाहिँ H2CO3 बन्छ। सो त्यही कारणले यो हाम्रो यसरी बन्छ भनेर याद गर्नु पऱ्यो है त, एकदम इजी छ। ल, अर्को छ हेर्नु त, जुन हाम्रो यो फिगर दिएको छ यो स्टडी गरेर फेरि गर्नुपर्ने भयो। अब यहाँनिर चाहिँ यो फिगर के को रहेछ हेर्नु त, यहाँ हाम्रो ल ग्यास जार हेर्ने उल्टो राखिएको छ, इन्भर्टेड भन्न बित्तिकै यहाँ के बन्छ हाम्रो NH3 बन्छ भनेर याद हुनु पर्यो है। अनि यहाँनिर अब केमिकल चाहिँ यहाँ नाम लेखाएको छैन, अब के मात्र हेर्ने हामी, यो ग्यास जार हेर्ने, ग्यास जार चाहिँ उल्टो छ भने यहाँ के भयो NH3। अघि नै हामीले पढेको टेक्निक त्यही हो होइन। यहाँ हेर्नु त, ल ग्यास जार उल्टो छ भने कुन भयो NH3 भयो। सो त्यही कारणले यो के हुनु पर्यो NH3 है त, एमोनिया। ल यहाँ त्यही कुरा हामीले लेख्न सक्छौँ। अब which colored litmus paper is used to identify such gas भनेर भनेको छ है। यो ग्यास पत्ता लगाउनुको लागि हामीले कुन लिटमस पेपर युज गर्ने भनेर भनेको छ है। अब यो अघि नै ग्यास हामीले के भनेको थियौँ, एसिडिक कि बेसिक, बेसिक भनेर भनेको थियौँ। अब बेसिक हो भने यो टर्ममा हामीलाई कुन लिटमस पेपर चाहिन्छ रातो कि निलो? रेड है। हो, हामीलाई चाहिँ मोइस्टवाला थोरै भिजेको रेड लिटमस पेपर भयो भने त्यसलाई चाहिँ जब यो ग्यासको नजिक यसरी हामीले इन्सर्ट गरायौँ भने के हुन्छ? त्यो ब्लूमा चेन्ज हुन्छ। र जब हाम्रो ब्लूमा चेन्ज हुन्छ, ब्लू बेसिक है, बिबिई यसरी। सो यदि कुनै पनि लिटमस पेपर ब्लूमा चेन्ज भयो भने त्यो केमा हुन्छ? That is basic भनेर बुझ्नु पर्यो। त्यही कारणले चाहिँ यो चाहिँ के हुन्छ, हामीले मोइस्ट रेड लिटमस पेपर चाहिँ युज गर्छौँ। सो हामीले त्यही लेखेका छौँ मोइस्ट रेड भनेर है त। ल, यसरी चाहिँ हामीले यो लेख्नुपर्ने हुन्छ। अब अर्को छ हेर्नु, why is this gas collected in an inverted gas jar भनेर भनेको छ है। यसलाई चाहिँ यो उल्टो गरी किन कलेक्ट गरिन्छ भनेर भनेको छ। ग्यास जारलाई उल्टो पारी किन कलेक्ट गरिन्छ भनेर भनेको छ। अब एउटा कुरा बुझ्नु पर्यो, हाम्रो एमोनिया ग्यास पनि जुन हाम्रो वाटरसँग हाइली सोलुबल हुन्छ, कार्बन डाइअक्साइड पनि के हुन्छ, वाटरसँग एकदम मजाले सोलुबल हुन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो है। यहाँ त्यही कुरा लेखाएको छ। अब यसलाई इन्भर्टेड, मेनली इन्भर्टेड चाहिँ किन कलेक्ट गरिन्छ उल्टो गरी भन्दाखेरि यो ग्यास चाहिँ हाम्रो हावाभन्दा के हुन्छ, एकदमै लाइटर हुन्छ कि हलुको हुन्छ। अब हलुको भयो भने त्यसलाई चाहिँ हामीले यो पोजिसनमा कलेक्ट गर्न खोज्यौँ भने के हुन्छ, हलुको छ, त्यही कारणले यो उडेर भाग्छ। मिन्स यसलाई यसरी नै कलेक्ट गर्नुपर्ने हुन्छ। त्यही कारणले हलुको छ मिन्स यो माथि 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 यसरी बस्न खोज्छ। त्यही कारणले चाहिँ के हुन्छ, यसलाई चाहिँ उल्टो गरी हामी के गर्छौँ, कलेक्ट गर्ने गर्छौँ है। बुझिन्छ? ल, अब यसमा हाम्रो त्यही कुराहरू लेखाएको छ है, यो हामीले बुझ्छौँ। ल, यो सबै हाम्रो त्यही कुराहरू लेखाएको छ, यो हाम्रो पढ्नु होला है त। ल, अनि हाम्रो यो एमोनिया ग्यास चाहिँ हाइली सोलुबल कोसँग हुन्छ, वाटरसँग हुन्छ। जसकारण यसमा पनि हामीले के बुझ्नु पर्यो, एमोनिया है, एनएच के हुन्छ 3 है, NH3 र वाटर रियाक्ट गर्यो भने हाम्रो यहाँ चाहिँ के बन्छ हेर्नु त। अघि नै हामीले के भनेको थियौँ, यसमा यो भनेको एसिडिक नेचर हुन्छ। एसिडिक नेचरको जुन हाम्रो कार्बन डाइअक्साइड वाटरसँग रियाक्ट गर्दा एसिड बन्छ, विक एसिड, कार्बनिक एसिड बन्यो। सो यसमा चाहिँ हाम्रो बेसिक नेचरको एमोनिया चाहिँ वाटरसँग रियाक्ट गर्दा के बन्छ, यहाँ चाहिँ बेस बन्छ कि कति सजिलो है। त्यही कारणले यसमा चाहिँ हाम्रो के हुन्छ, NH4OH। यसमा पनि अघि नै फर्ममा जसरी मैले हाइड्रोजनले चाहिँ के गर्छ, मोलिकल्सलाई चाहिँ उसले रिएरेन्ज गर्न सक्छ है, हो त्यसरी नै यसमा चाहिँ यो बनेको है त। यसमा हामीले बुझ्नु पर्यो है त। ल, एकदमै इजी छ है। अब आइबीमा छ हेर्नु त, what happens when a lime tower is not used to collect such gas भनेको छ है। यो वाला चाहिँ हाम्रो यहाँ के हो, यो लाइम टावर है। यो चाहिँ हाम्रो के भयो, लाइम टावर भयो। अब यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि यदि यहाँ लाइम टावर युज गरिएन भने सो यहाँ के कस्तो हुन्छ भनेर भनेको छ है। अब पहिला बुझ्नु पर्यो लाइम टावरको मेन फङ्सन के हो भनेर बुझ्नु पर्यो। सो लाइम टावरले चाहिँ के गर्छ भन्दाखेरि जुन हाम्रो मोइस्ट एमोनिया छ, अलिअलि हाम्रो भिजेको एमोनिया ग्यासहरू हुन्छ, त्यसको चाहिँ मोइस्चरलाई चाहिँ एब्जर्ब गर्ने काम गर्छ क्या है। अनि त्यहाँबाट चाहिँ ड्राई एमोनिया, एकदम सुक्खा एमोनिया चाहिँ हाम्रो ग्यास जारमा पठाउने काम कसले गर्छ, लाइम टावरले गर्छ। अब यदि त्यहाँ लाइम टावर छैन भने के हुन्छ त, हाम्रो ड्राई एमोनिया जुन हाम्रो ग्यास जारमा कलेक्ट गर्न सक्छौँ त, सक्दैनौँ है। हो, त्यही कुरा चाहिँ यसमा लेख्नुपर्ने हुन्छ। त्यही कारणले यहाँ के लेखाएको छ हेर्नु त, we cannot obtain dry ammonia in the gas jar when the lime tower is not used to collect such gas भनेर लेखाएको छ है। ल, यो बुझ्नुहुन्छ है हजुरले, एकदम इजी छ। ल, अर्को क्वेसन चाहिँ हेर्नु। अब यो फिगर हेरेर हामीले इजिली भन्न सक्छौँ। सो कुन हो यो, एमोनिया कि कार्बन डाइअक्साइड? यो हाम्रो के भयो, एमोनिया भयो है त। अब यहाँ के भनेको छ हेर्नु त, एमोनियाको ल्याब प्रिपरेसन मजाले लेख्नु भनेको छ, यो हामीलाई थाहा छ। सो यहाँ हाम्रो के के चाहिँ केमिकल्सहरू युज हुन्छ त, एमोनियम क्लोराइड है, एउटा साल्ट युज हुन्छ जहिले पनि, एउटा साल्ट युज हुन्छ, एउटा हाम्रो के युज हुन्छ, बेस है। अनि यो गऱ्यो भने चाहिँ हाम्रो यहाँ बेसिक नै ग्यास बन्छ, that is ammonia है। माथि पनि हाम्रो के थियो, कार्बन डाइअक्साइड चाहिँ बनाउनु छ भने त्यहाँ साल्ट नै युज हुन्छ, साल्टको टर्ममा क्याल्सियम कार्बोनेट युज हुन्छ, अनि त्यसमा चाहिँ के हुन्छ, एसिड युज हुन्छ है। त्यही कारणले त्यहाँ बन्यो के त, एसिडिक ग्यास बन्यो यसरी के है, बुझ्नु पर्यो। बेसिक कन्सेप्टहरू चाहिँ यसरी बुझ्नु पर्यो है। ल, अब यसमा के छ हाम्रो NH4Cl। So NH4Cl भनेको साल्ट भयो, यो हाम्रो चाहिँ बेस भयो। यो दुइटालाई चाहिँ हामीले हिट गऱ्यौँ भने यहाँ तलबाट हेर्नु त, बर्नरबाट यसरी हिट गऱ्यौँ भने यहाँ चाहिँ के के बन्दो रहेछ, क्याल्सियम क्लोराइड है, CaCl2 बन्दो रहेछ, अनि अर्को चाहिँ हाम्रो H2O पानी बन्दो रहेछ, र यसै गरी हाम्रो यो जुन हामीलाई चाहिने ग्यास that is ammonia चाहिँ यहाँ यसरी बन्दो रहेछ है। र एउटा मेन डिफ्रेन्स भनेको हामीले बुझ्नुपर्ने है, यसमा चाहिँ बुझ्नुपर्ने भनेको जुन हाम्रो कार्बन डाइअक्साइडमा पनि यो दुईटा बन्छ है, CaCl2 plus H2O बन्छ, यसमा पनि यही बन्छ भनेर हामीले बुझ्नु पर्यो। अन्तिममा यो मात्र फरक हुन्छ है, यो कुरा चाहिँ याद गर्नु होला है, यो हजुरले चाहिँ याद गर्नुपर्ने हुन्छ। ल, यो याद गर्नु। अनि यहाँनिर चाहिँ हाम्रो यो चाहिँ डिफ्रेन्ट हुन्छ फेरि है। ल, अब अर्को छ हेर्नु त, सोधेको छ why is the mouth of hard glass test tube inclined downward भनेको छ। हेर्नु, यसलाई चाहिँ हामी के भन्छौँ, हार्ड ग्लास टेस्ट ट्युब। यो वाला चाहिँ हाम्रो के भयो, हार्ड ग्लास टेस्ट ट्युब। अनि यहीँनिर चाहिँ हाम्रो के राखिरहेको हुन्छ, मिक्सचर अफ NH4Cl र क्याल्सियम हाइड्रोक्साइड यहाँ राखिरहेको हुन्छ है। अब यसलाई चाहिँ यसरी ढल्काएर है, डाउनवार्ड ढल्काएर चाहिँ किन राखिन्छ भनेर भनेको छ क्या।
अब यसको मेन कुरा भनेको कस्तो हुन्छ भन्दाखेरि जब यसको मिक्सचरलाई हामी यसरी हिट गर्छौँ, हिट गऱ्यो भने के के निस्किन्छ यहाँ हामीले देखिसकेका छौँ है। एउटा क्याल्सियम क्लोराइड साल्ट निस्किन्छ, पानी निस्किन्छ र यहाँ हाम्रो एमोनिया ग्यास निस्किन्छ। अब यहाँ मेनली कुरा के निस्किन्छ? पानी निस्किन्छ। हेर्नु त, वाटर भ्यापरहरू यहाँ बन्दै जान्छ अथवा यहाँ पानीको ड्रपलेट्सहरू चाहिँ के हुन्छ, यहाँनिर कलेक्टेड हुन्छ, यहाँनिर कलेक्टेड हुन्छ हो। अब यसलाई मानौँ यसरी ढल्काएर राखेको छैन, यसरी सिधा राखेको छ, यो पोजिसनमा राखेको छ भने पानीहरू के हुन्छ, यहीँ यहीँनिर यहीँ यहीँनिर वाटर भ्यापरहरू धेरै यहाँ कलेक्टेड भइदिन्छ। अनि जब वाटर भ्यापर र जुन हाम्रो वाटर भ्यापर जुन यो भित्र सिसामा हार्ड ग्लास टेस्ट ट्युबमा चाहिँ त्यो कलेक्टेड भएर बस्छ र यहीँबाट हामीले फायरहरू कन्टिन्युस रूपमा दियौँ भने त्यो ग्लास चाहिँ चर्किने चान्स के हुन्छ, एकदमै धेरै हुन्छ है। त्यही कारणले चाहिँ त्यस्तो नहोस् भनेर पानी सबै अब यसरी इन्क्लाइन गऱ्यो भने त के हुन्छ, पानी सबै यता यता कलेक्ट हुन्छ। त्यही कारणले अब चाहिँ यो पानी जुन हाम्रो ग्लासभित्र भएको पानी र जुन हाम्रो यो फायर चाहिँ के गर्न पाउँदैन, इन्टरेक्ट गर्न पाउँदैन, जस कारण चाहिँ यो हाम्रो क्र्याकिङबाट बच्ने हुन्छ है। त्यही कारणले यसलाई चाहिँ यसरी ढल्काएर राखिन्छ, हुन्छ, बुझिन्छ। ल, यो सबै हाम्रो त्यही कुराहरू लेखाएको छ, यो सबै बुझिन्छ है। ल, मेनली चाहिँ हामीले यहाँ लेखेको कुराहरू यो चाहिँ राम्ररी पढ्नु होला। सो यति बुझ्नुभयो भने यो सकिहाल्यो है त। ल, अर्को छ हेर्नु त, सी नम्बरमा छ ammonia gas cannot be collected over through water भनेको छ। ल, यो अघि नै हामीले भनिसकेका छौँ, कार्बन डाइअक्साइड ग्यास पनि जुन हाम्रो वाटरसँग रियाक्ट एकदम मजाले गर्छ, एमोनिया पनि हाइली सोलुबल इन वाटर हुन्छ क्या, पानीसँग एकदम मजाले रियाक्ट गर्छ क्या यिनीहरू। त्यही कारणले चाहिँ के हुन्छ, जब एमोनिया ग्यास है, एमोनिया भनेको NH3 भयो, यो चाहिँ वाटरसँग रियाक्ट गर्दा यसले के बनाउँछ भन्दाखेरि के बनाउँछ हाम्रो NH4OH। यसलाई पनि अघि नै हामीले पढेको जस्तै हाइड्रोजनले के गर्न सक्छ अरे, यो कुनै पनि अर्को कम्पाउन्डलाई चाहिँ उसले आफूतिर तानेर एउटा नयाँ कम्पाउन्ड फर्म गर्न सक्छ होइन, त्यो पढाएको थियौँ हो। अब यसमा पनि हामीले त्यसरी नै पढौँ। हेर्नु त, जस्तै वाटरलाई चाहिँ यदि हामीले यसलाई छुट्याउने हो भने H plus र OH माइनसमा छुट्याउन सक्छौँ है। अनि यो H plus चाहिँ कहाँ डोनेट हुन्छ, यो चाहिँ हाम्रो H plus चाहिँ कोसँग हाम्रो रियाक्सन गर्न जान्छ भन्दाखेरि NH3सँग। अनि NH3सँग यो H plus चाहिँ जोड्न गयो भने के बन्छ हाम्रो NH4 बन्छ है। अब यहाँ बाँकी के छ, OH मात्र बाँकी छ, NH4 plus बन्यो र NH4 plus र OH माइनस चाहिँ रियाक्ट गर्दा चाहिँ के हुन्छ, NH4OH। यसको भ्यालेन्सी पनि 1, यसको पनि 1, क्रिस क्रस गर्दा के आउँछ NH4OH है, यो आउँछ। त्यही कारणले यहाँ हामीले के लेख्छौँ NH4OH, यसरी लेख्नुपर्छ है। यसरी कन्सेप्चुअल्ली चाहिँ हामीले पढ्नुपर्ने हुन्छ है त। ल, यो होपफुली हजुरले बुझ्नुभयो होला। ल, अर्को क्वेसन चाहिँ हेर्नु, which color type of litmus paper can help to confirm that the gas jar is filled with ammonia gas भनेर भनेको छ। ल, अब कुन टाइपको चाहिँ हामीले यहाँ के युज गर्नु पर्यो, लिटमस पेपर युज गर्नु पर्यो जसले चाहिँ त्यहाँ एमोनिया ग्यास प्रेजेन्स भएको छ ग्यास जारमा भनेर हामीलाई छुट्याउन हेल्प गर्छ भनेर भनेको छ। ल, कुनले होला? यसमा चाहिँ एमोनिया is basic nature, त्यही कारणले रातो लिटमस पेपर युज गऱ्यौँ, जुन लिटमस पेपर चाहिँ यदि ब्लूमा चेन्ज भयो भने त्यहाँ के हुन्छ, त्यो चाहिँ एमोनिया भनेर छुट्याउन सक्छौँ। त्यही कारणले कुन युज गर्नु पर्यो, मोइस्ट रेड लिटमस पेपर है, यो अघि पनि भनेको थियौँ। ल, अब अर्को क्वेसन चाहिँ हेर्नु, अब यसमा पनि हामीले फिगरबाट यो के हो, एमोनिया चिन्छौँ, त्यही कुराहरू यहाँ लेखाएको छ, यो बुझिन्छ। Why is lime tower use to collect the gas भनेको छ। लाइम टावरको काम पनि हामीले पढिसकेका छौँ, के गर्छ यसले चाहिँ मोइस्चर एब्जर्ब गर्छ जुन हाम्रो ग्यासमा भएको मोइस्चर है। सो यहाँबाट हेर्नु त, जब यो रियाक्ट हुन्छ, रियाक्ट हुने क्रममा चाहिँ यहाँबाट वाटर भ्यापर पनि जान्छ अनि NH3 gas पनि जान्छ। अनि वाटर भ्यापर र NH3 दुइटै यहाँबाट हाम्रो डेलिभरी ट्युब हुँदै जाँदा सो यहाँ कलेक्ट हुने ग्यास त के हुनसक्छ, water vapour containing ammonia gas हुनसक्छ। त्यही कारणले त्यो वाटर भ्यापर हटाउनुको लागि, त्यो मोइस्चर एब्जर्ब गर्नुको लागि यहाँ चाहिँ के हुन्छ, CaO calcium oxide राखेको हुन्छ, जुनलाई नै हामी के भन्छौँ, लाइम टावर भनेर भन्ने गर्छौँ है त। ल, यो कन्सेप्ट चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कि यति बुझ्नुभयो भने यहाँबाट हामीले धेरै कुरा बुझिसकेका हुन्छौँ है त। ल, यति बुझ्नुपर्ने हुन्छ। जुन फिगर हेर्नु त यहाँ मजाले हामी हेर्न सक्छौँ है, यो फिगर चाहिँ यस्तो हुन्छ, बुझिन्छ। यहाँनिर हेर्नु त, यो लाइम टावरमा CaO राखेको यो सबै हामीले यहाँ हेर्नु, यो मिक्सचर कुन कुन हुन्छ यो सबै चाहिँ यसरी हामी बुझ्न सक्छौँ है। यहाँ ग्यास जारमा चाहिँ कुन आउँछ, ए एमोनिया ग्यास आउँछ है। यो कन्सेप्ट चाहिँ, यो फिगर चाहिँ एकदम इम्पोर्टेन्ट पनि छ है, यो बनाउनु पनि कोसिस गर्नु होला, यहाँबाट पनि सर्टेन क्वेसन्सहरू चाहिँ आउन सक्छ है, यो चाहिँ हामीले राम्ररी बुझ्नुपर्ने हुन्छ। ल, अनि हाम्रो यो फिगर पनि हेर्नु है, यो चाहिँ हाम्रो ल्याब प्रिपरेसन अफ के भयो, कार्बन डाइअक्साइड ग्यासको। सो यो फिगर पनि मजाले हेर्नु है। सो यहाँनिर पनि हाम्रो सर्टेन क्वेसन्सहरू आउन सक्छ एकदम झुक्काएर है। सो त्यो पनि राम्ररी पढ्नु होला। सो यति चाहिँ हामीले पढ्नुपर्ने हुन्छ है त। अनि कहिलेकाहीँ यो कार्बन डाइअक्साइडमा हाम्रो यो पनि झुक्काएर सोधिन्छ है। हेर्नु, थ्रिसेल फनेलको चाहिँ हाम्रो यो लोयर इन्डलाई चाहिँ यहाँ तल एसिडसँग डुबाएको छ, यहाँ तल्लोसम्म चाहिँ हाम्रो यो राखेको छ, यसलाई चाहिँ राखेको छैन भन्ने पनि यो सोधिरहेको हुन्छ है। यसको रिजन चाहिँ के हुन्छ हेर्नु त, यसलाई यहाँ माथिसम्म गऱ्यो भने यहाँ हाम्रो क्याल्सियम कार्बोनेट र जुन हाम्रो एसिड चाहिँ रियाक्ट भएर सो हाम्रो यहाँ के बन्छ, CO2 gas बन्छ र CO2 gas यहाँबाट पनि अब बाहिर निस्किदिन्छ क्या। त्यही कारणले यसलाई तलसम्म डुबाउने गर्छौँ, यसलाई चाहिँ हामी तलसम्म डुबाउँदैनौँ किनकि यो डेलिभरी ट्युब हो। सो यसले चाहिँ के गर्ने गर्छ, हाम्रो ग्यासलाई डेलिभर गर्ने काम गर्छ। त्यही कारणले यसलाई चाहिँ तलसम्म डुबाउनु भएन। यदि यसलाई चाहिँ तलसम्म डुबायो भने चाहिँ के हुन्छ, ग्यास चाहिँ यहाँबाट पास हुन सक्छ त? सक्दैन है। त्यो रिजनहरू पनि हामीले लेख्नुपर्ने हुन्छ। ल, अब यहाँनिर हाम्रो सोधिएको अघिनको क्वेसन हेरौँ। Why is the lime tower use to collect the gas भनेको छ। हाम्रो लाइम टावर चाहिँ किन युज गरिन्छ, किनकि यसले के गर्छ, in order to get dry ammonia gas भनेर भनेको छ है। सो यसले चाहिँ के गर्न सकिन्छ त, हामीले लाइम टावर युज गऱ्यो भने यहाँ चाहिँ हामीले कस्तो खाले चाहिँ हामीले एमोनिया ग्यास कलेक्ट गर्न सक्छौँ, ड्राई एमोनिया। त्यही कारणले चाहिँ हामीले यहाँ लाइम टावर युज गर्छौँ भनेर बुझ्नु पऱ्यो है। र अर्को छ, what happens when this gas is pass in water भनेको छ। यसलाई चाहिँ वाटरसँग पास गऱ्यो भने के बन्छ, यो बन्छ NH4OH, जुन चाहिँ हाम्रो के भयो, बेस है, एमोनियम हाइड्रोक्साइड। ल, यो चाहिँ हामीले अघि नै पढिसकेका छौँ। ल, यति पढ्नु पऱ्यो है। ल, अब कहिलेकाहीँ हाम्रो एमोनियाको यस्ता केमिकल प्रोपर्टिज अथवा जुन हाम्रो कार्बन डाइअक्साइडको पनि केमिकल प्रोपर्टिजहरू सोध्न सक्छ है। त्यही कारणले यो एकदमै ध्यान दिएर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यही कारणले यस्ता केमिकल प्रोपर्टिजहरू पनि राम्ररी चाहिँ पढ्नु होला, ताकि चाहिँ हजुरलाई यस्तो जतिवटा सोधे पनि हजुरले एकदम इजिली चाहिँ सल्भ गर्न सक्नुहुनेछ है। ल, अब यसमा एकदमै इजी छ हेर्नु त, यहाँ एउटा केमिकल प्रोपर्टिज के छ, एमोनिया भनेको NH3 भयो, यसलाई चाहिँ एसिडसँग रियाक्ट गर्ने टु फर्म के अरे, यसले चाहिँ के बनाउँछ, साल्ट बनाउँछ भनेर भनेको छ है। ल, अब NH3 भयो प्लस HNO3 छ है, NH3 ammonia, HNO3 हाम्रो एसिड छ। अब यो नाइट्रिक एसिड छ। अब यसमा अघि नै भनेको चाहिँ हामीले यसमा एप्लाइड गर्ने क्या है। यसमा कस्तो हुन्छ, कहिलेकाहीँ चाहिँ कुन कुन रियाक्सन चाहिँ यस्तो भइदिन्छ है, जुन सिङ्गल डबल यो हामीले पढेको कुनै पनि हुँदैन, अर्कै खाले हुन्छ, जुनमा चाहिँ यदि हाइड्रोजन प्रेजेन्ट छ भने हाइड्रोजनले के गर्छ अरे, जुन हाम्रो यहाँ भएको है कुनै पनि कम्पाउन्डलाई चाहिँ उसले एरेन्ज गरेर नयाँ कम्पाउन्ड बनाउँछ भनेर पढायो कि अघि नै हो, त्यही कन्सेप्ट युज गर्ने यसमा। नत्र अर्को कन्सेप्ट पनि छ है। अर्को कन्सेप्ट के हुन्छ भन्दाखेरि जब कुनै पनि कम्पाउन्ड चाहिँ त्यसलाई चाहिँ आयन्सको टर्ममा छुट्याउन मिल्छ भने, जस्तै HNO3लाई चाहिँ आयन्सको टर्ममा छुट्याउन मिल्छ क्या, जस्तै H plus र NO3 माइनसमा यो छुट्याउन मिल्छ, यो छुट्टिन्छ। त्यही कारणले जुन यो H plus छ, यो H plus चाहिँ यो हाम्रो कम्पाउन्डसँग कम्बाइन हुन्छ अनि के बन्छ, NH4 plus बन्छ। अनि यो NH4 plus बनिसकेपछि यही NH4 plus चाहिँ बाँकी यो हाम्रो नाइट्रेटसँग चाहिँ के गर्छ, रियाक्ट गर्छ। रियाक्ट गरेर यसको पनि भ्यालेन्सी 1 भयो, यसको पनि 1 भयो, त्यही कारणले क्रिस क्रस गऱ्यो भने चाहिँ यहाँ के बन्छ, NH4NO3 बन्छ। सो यसरी चाहिँ आएको। अथवा अघि नै हामीले भनेको एकदम इजी छ, जुनमा चाहिँ के हुन्छ, यो हाइड्रोजन है, हाइड्रोजन हाइड्रोजन कम्बाइन भइदिन्छ, त्यही कारणले NH यहाँ 3 छ, यहाँ यो हाइड्रोजन यता आयो भने 4 भयो, बाँकी के छ NO3, त्यही कारणले NH4NO3, यही इजी छ होइन। सो यसमा पनि हामीले अघि नै भनेकै टेक्निक हेर्नु त। अब यसमा पनि हाम्रो के हुन्छ, यसमा भर्खरै भनेको टेक्निक एप्लाई गर्दा सजिलो हुन्छ है। यसमा चाहिँ यो हाइड्रोजन र सल्फेटमा टुक्रिन्छ, जस्तै H plus र SO4 minus माइनसमा टुक्रिन्छ, अनि यो H plus योसँग एड हुन्छ, यो एड भयो भने NH4 बन्छ, NH4 plus बन्छ। अब हेर्नु त, हाम्रो SO4 minus minus means SO4 को भ्यालेन्सी कति भयो, 2 भयो है। अनि NH4 plus means NH4 को चाहिँ भ्यालेन्स कति भयो, 1 भयो। अब क्रिस क्रस गर्दा यहाँबाट के बन्छ त, NH4 whole 2 SO4 बन्छ, त्यही कारणले यो लेखिएको है त, यो बुझ्नुहुन्छ है। सो यसरी चाहिँ हामीले पढ्नुपर्ने हुन्छ है। कुनै कुनैमा चाहिँ यस्तो हुन्छ क्या, यो सिङ्गल डबल हामीले पढेको चाहिँ अलि मिल्दैन है, त्यही कारणले। ल, अब यो सेकेन्डमा चाहिँ हेर्नु त, एमोनिया रियाक्ट्स विथ वाटर भनेको छ। सो एमोनिया चाहिँ वाटरसँग रियाक्ट गर्दा के बन्छ, NH4OH। यो अघि नै हामीले हेरिसकेका छौँ हो, यो कसरी बन्छ हामीलाई थाहा छ है त। ल, अब थर्डमा चाहिँ हेर्नु, ammonia reacts with strong hydrochloric acid gas and form solid particle of ammonium chloride भनेर भनेको छ। ल, एमोनिया है, एमोनिया भनेको NH3 reacts with भनेको प्लस है, अनि strong hydrochloric acid, hydrochloric acid भनेको HCl, योसँग रियाक्ट गर्यो भने के बनाउँछ रे, solid particle of ammonium chloride बनाउँछ भनेर भनेको छ। र यहाँ के बुझ्नु पर्यो भन्दाखेरि यहाँ हाम्रो दुईटा कम्पाउन्ड छ, यहाँ हामीले डबल डिस्प्लेसमेन्ट गर्न सक्दैनौँ भने यहाँ अघि न यदि यहाँ हाइड्रोजन प्रेजेन्स छ भने अघि नको हाम्रो टेक्निक याद गर्नु पर्यो है, नत्र भर्खरै यो सिकाएको आयन्समा टुक्राउनु मिल्छ भने आयन्सवाला टुक्राएर अनि त्यहाँ हाम्रो कम्पाउन्ड फर्म भएको त्यो टेक्निक युज गर्नु पर्यो है। अब यसमा सजिलो के हुन्छ भन्दाखेरि एसिडहरू वाटरहरू छ भने त्यसलाई आयन्समा टुक्राएर अनि रियाक्सन गर्दा सजिलो हुन्छ क्या है। त्यही कारणले अब HCl लाई हामी टुक्राउँ त, यसलाई आयन्समा टुक्राउँदा के हुन्छ, H plus र Cl minus हुन्छ है।
अब यो मैले प्लस माइनस लेखेको के हो, यो ब्यालेन्स इलेक्ट्रोन है। यसले क्लोरिनले रिसिभ गर्छ त्यही कारणले माइनस भएको, हाइड्रोजनले चाहिँ प्राय डोनेट गर्छ त्यही कारणले यसको चाहिँ प्लस भएको है त। यो बुझिन्छ होला है। अब के हुन्छ हेर्नु त, जुन हाम्रो यो हाइड्रोजन प्लस हुन्छ यो चाहिँ के गर्न जान्छ, अब यो हाइड्रोजन प्लस चाहिँ यो NH3सँग रियाक्ट गर्न जान्छ। अनि रियाक्ट गरिसकेपछि NH3बाट त्यो NH कति बन्छ, 4 है। अनि त्यसमा चार्ज चाहिँ के आउँछ, प्लस नै आउँछ, एमोनियम भन्छ क्या, यो एमोनियम आयन भन्छ, NH4 plus भन्छ है। अब यही NH4 plus र अब बाँकी के छ, Cl है, Cl minus. अब यो दुईटा चाहिँ रियाक्ट गर्दा चाहिँ यहाँ के बन्छ भन्दाखेरि यसको पनि भ्यालेन्सी 1, यसको पनि 1, सो क्रिस क्रस गर्दा के बन्छ, NH4Cl बन्छ। त्यही कारणले हाम्रो यसरी चाहिँ यो आएको भनेर बुझ्ने है। ल, अनि अर्को लास्टमा छ हाम्रो हेर्नु त, यसमा चाहिँ ammonia reacts with oxygen and forms nitrogen gas and water भनेको छ। सो यसमा चाहिँ हाम्रो जुन एमोनिया छ यसलाई चाहिँ हाम्रो अक्सिजनसँग चाहिँ रियाक्ट गरायौँ र यहाँ हाम्रो कम्बसन हुनुपर्छ है, यसलाई बाल्नुपर्छ। सो यो भयो भने चाहिँ अब यहाँनिर कस्तो हुन्छ हेर्नु त, यसमा चाहिँ हाम्रो अघि नै हामीले भनेका थियौँ जब त्यहाँ हाइड्रोजन प्रेजेन्ट छ है, कुनै पनि रियाक्सन हामीले यहाँ सिङ्गल डबल गर्न मिल्दैन भने त्यहाँ हाइड्रोजन प्रेजेन्ट छ भने हाइड्रोजनले के गर्न खोज्छ अरे भनेर भनेको थियौँ अघि नै, रियाक्सन गर्न खोज्छ। यहाँ माथि पनि हेर्नु त, यहाँ हाम्रो यो हाइड्रोजन चाहिँ योसँग पहिला रियाक्ट गर्यो अनि NH4 plus बन्यो, अनि त्यसपछि मात्र यो चाहिँ योसँग रियाक्ट गरेर यो बनायो किन हो है। सो यसमा पनि यसमा भएको हाइड्रोजन चाहिँ के गर्छ, पहिला अक्सिजनसँग रियाक्ट हुन जान्छ क्या है, यो बुझ्नु पर्यो। अथवा यहाँ चाहिँ रियाक्ट हुन जान्छ भन्दा पनि यो चाहिँ योसँग के गर्न जान्छ त, हाम्रो कम्पाउन्ड फर्म गर्न जान्छ हाइड्रोजन है। अनि यो दुईटा रियाक्ट हाइड्रोजन र अक्सिजन रियाक्ट भएर के बन्यो, यहाँ वाटर बन्यो, बाँकी अब के मात्र छ, नाइट्रोजन। त्यही कारणले यसलाई चाहिँ हामी यसरी N2 लेख्नुपर्छ है, किनकि nitrogen is the diatomic molecule है त। ल, यति कुरा चाहिँ बुझ्नु पर्यो। सो यसरी नै अब यो ब्यालेन्स गरेको यो त हामीलाई थाहा छ है, यो ब्यालेन्स गर्न हजुरले जान्नुहुन्छ हुन्छ। ल, अब यति चाहिँ हामीले बुझ्नुपर्ने। ल, अर्को क्वेसन छ हेर्नु त, यहाँ के भनेको छ, जस्तै the alphabet in the following chemical reaction do not represent the actual symbols of the element भनेर भनेको छ है। यहाँ एबिसी लेखाएको छ हो। सो एबिसी लेखिएको चाहिँ हाम्रो एक्चुअल कुनै पनि एलिमेन्टको सिम्बललाई रिप्रेजेन्ट गर्दैन भनेर भनेको छ। जस्तै हाम्रो एक्चुअल सिम्बल त सोडियमको Na, potassium के होइन, क्याल्सियमको सी, सो यस्तो चाहिँ यो होइन भनेर भनेको छ है। यो it is just the के भनेको छ हाम्रो अल्फाबेट्स भनेर बनेको छ है। अब यहाँ के भनेको छ हेर्नु, यहाँनिर चाहिँ कम्पाउन्ड एसी, यो वाला कम्पाउन्ड चाहिँ एसी चाहिँ के गर्नको लागि युज हुन्छ अरे, जुन हाम्रो सोइलको एसिडिटी चाहिँ रिमुभ गर्नको लागि चाहिँ यसलाई युज गरिन्छ भनेर भनेको छ है। अब यहाँ तल अब यहाँ दिएको क्वेसन सल्भ गर्नु भनेर भनेको छ। अब यहाँ हेर्नु त के भनेको छ, यो BC2 है, यसलाई चाहिँ हाम्रो ग्यास भनेको छ। Gas BC2 is produce even when ABC3 reacts with HCl भनेको छ। हेर्नु, यसलाई चाहिँ हाम्रो HCl सँग रियाक्ट गर्दा पनि यो ग्यास बन्छ भनेर भनेको छ। अब ABC3 के होला है, यो एकचोटि सोच्नु पऱ्यो क्या। अब यहाँ क्वेसन सोधिने भनेको हाम्रो जहिले पनि नि हामीले पढेकै क्वेसन सोध्छ क्या, त्यही कारणले त्यो कन्सेप्ट चाहिँ माइन्डमा हुनु पऱ्यो। अब HCl सँग कुन चाहिँ यस्तो कम्पाउन्ड चाहिँ रियाक्ट गरेको छ एकचोटि हामी यो सोच्नु पऱ्यो क्या। अब हाम्रो ठ्याक्कै माइन्डमा हामीले के याद गर्नु पऱ्यो भन्दाखेरि हाम्रो CO2 वाला ल्याब प्रिपरेसन याद गर्नु पऱ्यो, जसमा हेर्नु त ए भनेको के हुन्छ क्याल्सियम, बी भनेको कार्बन, अनि C3 भनेको चाहिँ यो अक्सिजन है, CaCO3। ठ्याक्कै मिल्यो कि मिलेन? मिल्यो। अब यसलाई चाहिँ HCl सँग रियाक्ट गर्यो भने के बन्छ हामीलाई थाहा छ, CaCl2 plus H2O plus के बन्छ, CO2 बन्छ। त्यही कारणले यहाँ ग्यास चाहिँ के बन्यो त CO2। त्यही कारणले यो BC2 भनेको चाहिँ के रहेछ त हाम्रो CO2 रहेछ भनेर बुझ्नु पर्यो है। ल, अनि नेम the compound ABC3 भनेर भनेको छ। यो कम्पाउन्डको नाम चाहिँ के भयो अब हाम्रो CaCO3। त्यही कारणले हामीले यहाँ के लेखेका छौँ, CaCO3 CaCO3 भनेर यसरी लेखेका छौँ है त। सो यति चाहिँ हामीले बुझ्नु पर्यो। ल, केमिकल रियाक्सन अब हामीले यो लेखेका छौँ, यही टर्ममा चाहिँ यो लेखा है त, यो बुझ्नुहुन्छ। ल, अब अर्को छ हेर्नु यहाँ, Rewrite the above chemical reaction with correct symbols of the elements भनेर भनेको छ। अब यहाँ चाहिँ हाम्रो करेक्ट सिम्बोलहरू राखेर यो जुन हाम्रो माथिल्लो यहाँनिर रियाक्ट जुन हुन्छ त्यो चाहिँ हाम्रो लेख्नु भनेर भनेको छ है। अब यही रियाक्सन चाहिँ यहाँ लेख्नु पर्यो, त्यही कुराहरू चाहिँ यहाँ लेखाएको छ है त, यो बुझ्नुहुन्छ, एकदम इजी छ। ल, अर्को छ हेर्नु हाम्रो थर्डमा छ, what is formed when the gas so formed reacts with water भनेर भनेको छ। सो यहाँ ग्यास के बनेको हाम्रो CO2। So यही CO2 लाई चाहिँ वाटरसँग रियाक्ट गर्दा सो के बन्छ त्यसको चाहिँ केमिकल रियाक्सन लेख्नु भनेर भनेको छ। हामीलाई थाहा छ वो जब हाम्रो कार्बन डाइअक्साइड ग्यास चाहिँ वाटरसँग रियाक्ट गर्छ त्यहाँ के बन्छ, एसिड बन्छ, that is carbonic acid बन्छ, H2CO3 बन्छ। यो हामीले अघि नै धेरैचोटि हेरिसकेका छौँ होइन, यो थाहा छ है त। ल, अर्को क्वेसन चाहिँ हेर्नु यहाँ के भनेको छ, a substance X is use as a building material भनेर भनेको छ। एक्सलाई चाहिँ हामी कुनै पनि बिल्डिङ मटेरियलको रूपमा है, केही सरसामान हाम्रो घरमा चाहिँ बनाउने क्रममा चाहिँ यसलाई युज गर्छौँ भनेर भनेको छ, बिल्डिङ मटेरियलको रूपमा है। र जुन चाहिँ हाम्रो के हुन्छ, वाटरसँग सोलुबल पनि हुँदैन, वाटरसँग घुल्दैन भनेर भनेको छ। When reacted with dilute acid, तर जब यसलाई चाहिँ एक्सलाई चाहिँ हामीले डाइल्युट हाइड्रोक्लोरिक एसिडसँग चाहिँ रियाक्ट गर्छौँ, it produces a gas, यसले चाहिँ ग्यास प्रड्युस गर्छ अरे, which turns lime water milky, जसले चाहिँ के गर्छ, लाइम वाटर, लाइम वाटर भनेको के हो, सिएओएच होल टूलाई चाहिँ के गर्छ हाम्रो मिल्कीमा चाहिँ टर्न गर्छ, मिल्की कलरमा चाहिँ टर्न गर्छ भनेर भनेको छ है। अब यहाँनिर बुझ्नु पऱ्यो, हेर्नु त यो एक्स भनेको के होला है, एक्स भनेको के हुनसक्छ यसो बुझ्दा चाहिँ हाम्रो हेर्नु त एक्स भनेको हामीले पढेकै दिन्छ जहिले पनि होइन, त्यही कारणले एक्स भनेको बिल्डिङ मटेरियल मिन्स यो क्याल्सियमयुक्त केही चाहिँ भयो भने बिल्डिङ मटेरियलमा होला है। र जुन इन्सोल्युबल पनि भनेको छ मिन्स क्याल्सियमकै कुनै साल्ट होला भनेर बुझ्नु पऱ्यो है। त्यो मिन्स अब क्याल्सियम के होला त होइन। अब जुनलाई चाहिँ फेरि एचसिएलसँग रियाक्ट गर्ने रे, एचसिएलसँग रियाक्ट गर्ने भनेको हामीले पढाएको छौँ क्याल्सियम कार्बोनेट, त्यही कारणले यो के हुनुपर्छ क्याल्सियम कार्बोनेट है। र क्याल्सियम कार्बोनेटलाई फेरि एचसिएलसँग रियाक्ट गर्दा त्यहाँ ग्यास आछ आउँछ है, अघि नै हामीले पढिसकेका छौँ। सिएसिओ3 र एचसिएल रियाक्ट गर्दा के आउँछ त्यहाँ CO2 आउँछ, त्यही कारणले CO2 gas पनि आयो। अब त्यही CO2लाई फेरि लाइम वाटर क्याल्सियम हाइड्रोक्साइडमा यदि हामीले CO2लाई पास गरायो भने त्यसलाई चाहिँ हाम्रो मिल्की कलरमा चेन्ज हुन्छ त, हुन्छ, किनकि हामीले त्यो पनि पढाएको छौँ हो है। त्यही कारणले के हुनु पर्यो त भन्दाखेरि जुन हाम्रो एक्स सब्सटेन्स चाहिँ के हुनु पर्यो हाम्रो क्याल्सियम कार्बोनेट है त। ल हेर्नु त यो ठ्याक्कै हामीले यो हेर्नु यहाँनिर हामीले पढ्छौँ, हेर्नु यहाँ कार्बन डाइअक्साइड जब हाम्रो क्याल्सियम हाइड्रोक्साइडसँग चाहिँ के गर्छौँ हामी ट्रिट गर्छौँ, त्यो क्रममा के बन्छ हाम्रो वाटर इन्सोल्युबल क्याल्सियम कार्बोनेट र H2 बन्छ। सँगसँगै जुन चाहिँ हाम्रो के हुन्छ यो क्याल्सियम हाइड्रोक्साइडको सोलुसन चाहिँ मिल्की कलरमा चाहिँ टर्न हुन्छ भनेर लेखेको छ है। यहाँ हामीले त्यही कुराहरू चाहिँ हामी पढ्न सक्छौँ है त, यही कुराहरू लेखाएको छ। ल यही कन्सेप्टमा हामीले यहाँ बुझ्यौँ है। त्यही कारणले जुन हाम्रो यो एक्स सब्सटेन्स चाहिँ के रहेछ त क्याल्सियम कार्बोनेट भनेर बुझ्नु पऱ्यो है त। ल यसरी चाहिँ हामीले इजिली बुझ्न सक्छौँ। ल अर्को चाहिँ हेर्नु त, write a balance chemical equation of the reaction involve भनेर भनेको छ। अब यहाँ रियाक्सन इन्भल्भ चाहिँ के भयो हेर्नु त, ल यो हामीले यो इजिली यो थाहा छ होइन, CaCO3 र डाइल्युट HCl गऱ्यो भने त के हुन्छ यो हुन्छ, हामीले कतिचोटि पढाएको छौँ होइन, यो थाहा छ है हजुरलाई। ल to what colour does the gas change of wet litmus paper भनेको छ। अब CO2 gas भनेको के हुन्छ एसिडिक हुन्छ, त्यही कारणले यसले चाहिँ के गर्छ ब्लू लिटमस पेपरलाई केमा चेन्ज गर्छ रेडमा हो। त्यही कुराहरू चाहिँ हामीले यहाँ लेखेका छौँ है, ब्लूलाई चाहिँ रेडमा चेन्ज गर्छ भनेर यो बुझ्नु पऱ्यो। ल अब अन्तिममा चाहिँ हेर्नु यो क्वेसन एउटा फार्मरलाई चाहिँ एउटा सजेस्ट गरियो एउटा सोलिड कम्पाउन्ड युज गर्नु भनेर। सो जुन चाहिँ कसरी बन्छ त भन्दाखेरि जुन हाम्रो क्याल्सियम कार्बोनेटलाई हिट गर्यो भने एउटा सोलिड कम्पाउन्ड बन्छ भनेर भनेको छ, त्यो कम्पाउन्ड चाहिँ युज गर्नु भनेर सजेस्ट गरियो अरे उसको फिल्डमा है। अब यहाँ तल दिएको क्वेसनहरू सल्भ गर्नु भनेर भनेको छ। ल के होला हेर्नु त, state with a suitable reason the problem of the farmer भनेर भनेको छ। मिन्स त्यो फार्मरको खेतमा चाहिँ के प्रब्लम छ त्यो चाहिँ हामीले चाहिँ बुझ्नु पऱ्यो है, र त्यसलाई चाहिँ स्टेट पनि गर्नु भनेर भनेको छ। ल अब यहाँ के बुझ्नु पऱ्यो भन्दाखेरि क्याल्सियम कार्बोनेटलाई चाहिँ हिट गरेर के कम्पाउन्ड बन्छ त्यो पहिला बुझ्नु पऱ्यो। ल हेर्नु त, क्याल्सियम कार्बोनेटलाई जब हामीले हिट गर्छौँ त्यहाँबाट के बन्छ क्याल्सियम अक्साइड CaO plus के बन्छ CO2 बन्छ। यो कन्सेप्ट हामीलाई थाहा छ है। त्यही कारणले यहाँ हेर्नु त CaO calcium oxide भनेको के हो बेस है। कुनै पनि हाम्रो मेटल आयनमा अक्साइड र हाइड्रोअक्साइड OH आयो भने त्यो के हुन्छ बेस हुन्छ, यो हामीलाई थाहा छ हो। त्यही कारणले यो बेस बन्छ भनेर हामीले बुझ्नु पर्यो। यो सोलिड कम्पाउन्ड भनेको के रहेछ त CaO भनेर बुझ्नु पर्यो है। अब हामीले बेस एड गर भनेर उसलाई सल्लाह दिएको रहेछ, मिन्स उसको खेत चाहिँ कस्तो रहेछ त एसिडिक रहेछ भनेर हामीले बुझ्नु पर्यो है। खेतको माटो चाहिँ के रहेछ एसिडिक रहेछ, त्यही कारणले त्यहाँ के रहेछ त हाम्रो लाइम अथवा क्याल्सियम अक्साइड चाहिँ युज गर्नु पर्यो, जसले चाहिँ के गर्छ एसिडिटी चाहिँ के गर्छ रिड्युस गर्छ र सोइललाई न्युट्रल बनाउँछ भनेर बुझ्नु पर्यो है। त्यही कुराहरू यहाँ लेख्न सकिन्छ। ल अर्को लास्ट क्वेसन छ हाम्रो आजको, how does the use of given compound help to solve his or her problem, explain with a suitable chemical reaction भनेको छ। कसरी चाहिँ उसको प्रब्लम चाहिँ सल्भ हुन्छ भनेर भनेको छ। ल हेर्नु त, जब हाम्रो लाइम अथवा क्याल्सियम अक्साइडलाई चाहिँ हामी एसिडिक सोइलमा चाहिँ युज गर्छौँ त्यो क्रममा के हुन्छ जुन हाम्रो लाइम है अथवा क्याल्सियम अक्साइड चाहिँ त्यो एसिडसँग रियाक्ट गर्छ जुन हाम्रो सोइलमा भएको, र त्यसले चाहिँ के गर्छ त हाम्रो सोइललाई के गर्छ न्युट्रल बनाउँछ भनेर भनिन्छ। किनकि हाम्रो लाइम अथवा क्याल्सियम अक्साइड चाहिँ कुन नेचरको हुन्छ बेसिक इन नेचर हुन्छ। त्यही कारणले अब यहाँ हामीले यहाँ एउटा रियाक्सन पनि लेखाएको छ हेर्नु त, जुन चाहिँ हाम्रो के हुन्छ CaO भनेको हाम्रो क्याल्सियम अक्साइड अथवा लाइम है। अब यसलाई चाहिँ कुनै पनि एसिड है, यहाँ HNO3 ल्याएको छ, यहाँ HCl जे पनि लेख्न सकिन्छ। ल HCl नै लियौँ है हामी चाहिँ। ल HCl गर्दा अब यहाँ चाहिँ हाम्रो के गर्न सक्छौँ? एबिसिडी, यहाँ चाहिँ डबल डिस्प्लेसमेन्ट गर्न मिल्छ र यसमा के के रियाक्ट हुन्छ? यो र यो रियाक्ट हुन्छ, यो र यो रियाक्ट हुन्छ, हामीले पढाएको छौँ है। नत्र सिम्पली बुझ्ने हो भने यहाँ हामीलाई कन्फ्युज भयो भने चाहिँ हामी कसरी बुझ्न सक्छौँ? क्याल्सियम पोजिटिभ चार्ज हुन्छ, oxygen negative, hydrogen positive, chlorine चाहिँ नेगेटिभ र जहिले पनि पोजिटिभ र नेगेटिभ के हुन्छ? अट्र्याक्ट, मिन्स यो दुईवटा रियाक्ट हुन्छ भनेर बुझ्ने है। त्यही कारणले हाइड्रोजन र अक्सिजन रियाक्ट हुन्छ। हाइड्रोजन र अक्सिजन रियाक्ट गऱ्यो भने के हुन्छ? वाटर आउँछ एउटा। अनि जुन हाम्रो क्याल्सियम र क्लोरिन रियाक्ट गर्दा चाहिँ के हुन्छ? यहाँ CaCl2 बन्छ है। यो कन्सेप्ट चाहिँ हाम्रो माइन्डमा हुनु पऱ्यो। सो यहाँ पनि त्यसरी नै गरेको, क्याल्सियम र नाइट्रेट रियाक्ट भएर CaNO3 whole two बनेको है, यो बनेको। ल, यो पनि कसरी बनेको? यसरी हेर्नु, क्याल्सियम है, यो र यो रियाक्ट गरेको है। क्याल्सियमको भ्यालेन्सी 2 अनि नाइट्रेटको भ्यालेन्सी NO3, नाइट्रेटको भ्यालेन्सी 1। सो क्रिस क्रस गर्दा के भयो? CaCaNO3 whole two, यसरी आएको है। अब यसमा पनि हाइड्रोजन र अक्सिजन रियाक्ट भयो होइन। सो यसमा पनि के गर्छ हेर्नु त, हाइड्रोजन र अक्सिजन, हाइड्रोजनको भ्यालेन्सी 1, यसको 2, यसरी क्रिस क्रस गर्दा के बन्यो? H2O है, H2 अनि ओमा 1 हुन्छ, त्यो लेख्दैन होइन। सो यसरी चाहिँ हाम्रो यो लेखेको है। अब यसलाई ब्यालेन्स गर्न सक्नुहुनेछ है त। ल, यति चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यहाँबाट। सो यति बुझ्नुभयो भने हजुरले चाहिँ यहाँबाट पोसिबल क्वेसन्सहरू सबै चाहिँ सल्भ गर्न सक्नुहुनेछ। त्यही कारणले चाहिँ यो भिडियोलाई चाहिँ एकदमै राम्ररी हेर्नु र आफ्नो साथीहरू माझ पनि यसलाई सेयर गर्नु जति सक्नुहुन्छ, किनकि यो एकदमै इन्फर्मेटिभ एउटा भिडियो हुनसक्छ है। त्यही कारणले चाहिँ धेरै पटक चाहिँ यो भिडियोलाई हेरेर सो आफूले चाहिँ धेरै राम्रा कुराहरू चाहिँ सो सिक्नुहोला भन्दै सो आजलाई चाहिँ हामी यो भिडियो यतै इन्ड गर्छौँ। र अहिलेसम्म पनि यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला। तपाईँको एक सब्सक्राइबले चाहिँ हाम्रो अझ चाहिँ हाम्रो मनोबल चाहिँ एकदम हाई हुनेछ। हामी अझ मोटिभेट भएर यस्ता इन्फर्मेटिभ कन्टेन्टहरू चाहिँ अझ बनाउने हामी सक्छौँ होइन, हामी गर्छौँ पनि। त्यही कारणले चाहिँ हाम्रो भिडियोलाई चाहिँ अझ धेरै लाइक, सब्सक्राइब र सेयर गरी चाहिँ हामीलाई सपोर्ट गर्नुहोला भन्दै सो आजलाई चाहिँ हामी यो भिडियो यतै इन्ड गर्छौँ। Have a nice time. Thank you.